लास्सो फ्याफुल्ला आगो। लास्सो लास्सो फ्याफुल्ला सबैलाई। फेरि पनि हजुरहरूको माझमा मैले यस्तै खालको नयाँ नयाँ भिडियोहरू लिएर आएको छु र हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। र आज मैले आफ्नै काका दाजुभाइहरूलाई मैले आज यो सर्भिस गरिरहेको छु। मेरो आफ्नै गाउँठाउँको मेरो काकाहरू हुनुहुन्छ उहाँहरू चाहिँ, र उहाँलाई मैले आज सर्भिस गरिरहेको छु। मेरो आफ्नो कलालाई मैले अगाडि बढाएर ल्याएको छु र यो भिडियो चाहिँ सबैको सामुमा पुगोस् भनेर मैले यो आफ्नो कलालाई अगाडि बढाएर ल्याएको छु। र हजुरहरूले अन्त्यसम्म हेरेर सबैजनाले सकेसम्म सबैजनाले सेयर पनि गरिदिनु होला, सबैजनाले लाइक पनि गरिदिनु होला। मेरो युट्युब च्यानलमा सबैजनालाई यही भन्न चाहन्छु, हजुरहरू नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानलमा हजुरहरू जोइन हुन सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला, सेयर गर्नुहोला। सबैजनाले एक लाइक दिँदैमा केही हुँदैन, सेयर गर्दैमा केही हुँदैन, एकअर्कामा साथी बनिनुपर्छ। सबैजनाले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो कामलाई मैले जसरी भए पनि अगाडि बढाउने र जति पनि हाम्रो काका बडाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, आमा बुवाहरू, आफ्ना आफन्त पर्नेहरू हुनुहुन्छ, उहाँहरूले जे होस् राम्रो काम थाल्नुभयो नानी, एकदम राम्रो गर्नुपर्छ भनेर पहिल्यैदेखि नै काका बडाहरूले मलाई भन्नुहुन्थ्यो र मलाई पनि खुसी लागेको छ, किनकि आफ्नै गाउँठाउँको दाजुभाइ, आमा बुवा, काका काकी, मामा माइजूहरूले यस्तो ज्ञानहरू दिँदाखेरि मलाई एकदम खुसी लागेको छ। किनकि हिजो हामी एकदम दुःख थियो, दुःखले नै हामी हुर्केको थियौँ। अर्काको घरमा बस्दाखेरि हामीले यति दुःख पाएको थियौँ र त्यो भोगेर चाहिँ आज मैले यस्तो खालको आफ्नो कलालाई मैले अगाडि लिएर आएको छु। यो चाहिँ सबैले हेर्नुपर्ने हो क्या, खासमा यो राज्यले पनि हेर्नुपर्ने हो क्या। तर खोइ त हाम्रो देशमा यस्तै छ, सिप भएर पनि कुनै सिपलाई अगाडि बढाउन सकेको छैन। अब डाक्टर इन्जिनियर पढे पनि विदेश जानै पर्दो रहेछ, आफ्नो ठाउँमा घर परिवारलाई छोडेर, दुधे बालखा नानीहरू छोडेर।
35, 40, 9, 20।
आज त सबैजना एकै ठाउँ जम्मा भयो त नि, बिसिङ कालजति त अनि के हो यस्तो अनि दाजुभाइहरू त अनि आज चाहिँ छेवार गर्ने दिनै हो। ल ठिक छ, आज चाहिँ सबैजनाको छेवारै गर्ने दिन रहेछ। ल, कलर लाउने हिसाबले काट्ने, कलर लाउने। आफ्नै हातमा सिप हुँदा, आफ्नै हातको कला हुँदाखेरि यो आफ्नै ठाउँमा केही गरौँ न त, आफ्नै जन्मभूमिमा बसेर केही गरौँ न त भन्दाखेरि खोइ त राज्यले हेर्ने, खोइ त हाम्रो देशमा विकास भएको। यस्तै यस्तै राम्रो राम्रो सिपहरू हुँदाखेरि पनि कोही अब डाक्टरै पढे पनि, इन्जिनियरै गरे पनि, पाइलटै भए पनि सबै विदेश हिँड्नु पर्दो रहेछ। आमा बाहरूलाई छोडेर, बुढेसकालको आमा बुवाहरूलाई आँसु सरी पारेर परदेश हिँड्नु पर्दो रहेछ। हाम्रो देशमा खोइ त विकास भएको? यस्तै हुँदो रहेछ। राज्यको ढिकुटी खाएर बस्ने चोरहरूलाई, डाकाहरूलाई, भ्रष्टाचारीहरूलाई खोइ त केही कानुन नलाग्दो रहेछ। हामीलाई, हामी जस्तो एउटा गरिबले यसरी दुःख गर्दाखेरि राज्यले पनि खालि त्यही गरिबलाई नै, हामी जस्तै गरिब दुखीहरूको ज्याला मजदुरी गर्ने दुई पैसा कमाएको यो राज्यले खाइरहेको छ हाम्रो देशमा। अनि कहिले विकास हुन्छ र? केही हामीले सानो पसल थाप्यो भने पनि कर तिर्नुपर्छ, हरेक कुरोमा कर तिर्नुपर्छ। तर त्यो कर तिरेको अनुसार खोइ त विकास भएको? हाम्रो देशमा विकास छैन। कुनै सरकारले, जुन सरकार आए पनि भोलिको ठाउँमा पुगेपछि त्यही हो क्या, जुन सरकार आए पनि। र म त यही भन्न चाहन्छु, म एउटा गरिब परिवारमा हुर्किएको मान्छे हो। म मेरो आफ्नो जन्म दिने बुवा आमा पनि थिएन। मैले यति सङ्घर्ष गरेर, यति दुःख गरेर मैले भोगेर हिँडेको मान्छे हो। र मैले आज यो जुन कामहरू गरिराखेको कामहरूलाई सरकारले खोइ हेरेको त? न हाम्रो जनताले बुझ्छ, कोहीले पनि बुझ्दैन। यो देशमा केही विकास गरौँ न भन्दाखेरि खोइ त राज्यले के गर्नु? यस्तै भएपछि हामी बाध्यताले विदेश हिँड्नुपर्छ, आफ्नो घर परिवारलाई छोडेर, आफ्नो दुधे बालाका नानीहरूलाई छोडेर, आज हो कि भोलि हो भन्ने एउटा बुवा आमाहरूलाई छोडेर हामी विदेशिनुपर्छ। के गर्नु है, आफ्नो देशलाई छोडेर युवा जति सबै खाडी मुलुकमा दुःख गर्नलाई आफ्नो कति पसिना बगाएर अर्काको भनाइमा भोगेर हिँड्नुपर्छ। के गर्नु, राज्यले यस्तो राज्य त हामीलाई चाहिँदैन।
हाम्रो दाइसँग चाहिँ अब थोरै जोडिन चाहेँ म पनि हैन। जे होस् अब घरमा आएर चाहिँ सर्भिस गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो? नमस्कार दाजु, लासो फ्याफुल्ला।
नमस्कार नमस्कार।
के कस्तो लाग्यो हजुरलाई यो मैले आफ्नो पेसा चलाइराखेको, हजुरलाई कस्तो लाग्यो होला यो चाहिँ?
यो एकदम ठिक लाग्यो। घर घर आएपछि राम्रो सुविधा भयो।
राम्रो है, राम्रो सुविधा भयो। पहिला पहिला त के अरे गाउँघरमा हुँदाखेरि त एकअर्कामा अर्कोले काट्ने अर्कोले काट्ने गर्थ्यो। अहिले त अब के अरे सहर बजारमा त त्यहीँ सैलुन, यतै सैलुन, त्यतै सैलुन, तर आफ्नै गाउँठाउँको दाजुभाइ भेट हुँदाखेरि चाहिँ मलाई पनि एकदम खुसी लागेको छ। र आज दाजुसँग केही कुरोहरू राख्नु हुँदाखेरि उहाँले चाहिँ राम्रो भन्नुभएको छ, खुसी लागेको छ र धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
हस्। हाम्रो यता दाजुसँग पनि फेरि थोरै जोडिन चाहेँ। लासो जेजो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
खाता ताजी त तिनी क्राथामा खेरी दिमरिन खासिनाम क्राथामा खेरी चाहिँ
खै ज्याबन तातल निगाय मलाई।
इसो च्यासै नि
च्याबन भेप्ता बारे।
च्याबारी भेप्ता अरे। ल ठिक न ल। हाम्रो यहाँ काकासँग पनि जोडिन चाहेँ म थोरै केही, अब काकाले पनि केही कुराहरू राख्नुहुन्छ होला। मेरो आफ्नै गाउँठाउँको तलतिर माथितिर पहिला सानो हुँदाखेरि उहाँहरूले चाहिँ एकदम दुःखको कुराहरू गर्नुहुन्थ्यो, हाम्रो बाउबाजेको पालाको कुराहरू गर्नुहुन्थ्यो र उहाँसँग पनि थोरै जोडिन चाहेँ। लासो फ्याफुल्ला आगो, अनि कस्तो लाग्यो हजुरलाई चाहिँ?
फ्याफुल्ला। एकदम राम्रो छ।
हजुर।
माथिबाट हामी सँगै जन्मथलो हाम्रो पान्थरै हो, एकै ठाउँ एउटै गाउँमा।
हजुर।
त्यहाँबाट झरेको यता उहाँको चाहिँ बुवा आमाहरू माथि नै परलोक हुनुभयो र यो पछि यिनीहरू त्यत्तिकै टुरो जस्तो भएर आएको हो। र अहिले यहाँ राम्रो छ। हामी यहाँ एकदम ठिक छ, ठिक लाग्यो। कपाल काटिदियो, मलाई पनि यसो काटिदेऊ है भनेको आएछ र यहीँ घरमै काटिदियो। मलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद हजुरलाई पनि हैन। जे होस् अब धेरै वर्ष अगाडिदेखि नै अब हाम्रो बाउबाजेको पालादेखि नै उहाँ अब काकाले चाहिँ जे होस् पहिला हाम्रो बुवा आमाको पनि बिहे खानुभएको अरे भनेर नि उहाँहरूले कुरा गर्नुभएको छ हैन।
ए बोकेको
कस्तो थियो त्यतिखेरको, अब बुवा आमा त हुनुहुन्न मेरो पनि हैन, बुवा आमा नभएपछि चाहिँ उहाँहरूले चाहिँ यसरी कुरा गर्नुभएको थियो, तेरो बुवा आमाको त हामीले त बिहे पो खाएको त, यसरी पो जन्ती गएको त भनेर पनि भन्नुभएको थियो। अवश्य पनि उहाँसँग चाहिँ कुनै दिन मजाले समय मिलाएर मेरो आफ्नो जन्म दिने बुवा आमाको बारेमा उहाँसँग थोरै केही कुरोहरू प्रश्नहरू केही सोध्नु म कुनै दिन समय मिलाएर उहाँसँग आएर चाहिँ म गफ गर्छु भनेर चाहिँ मेरो ठुलो आशा छ। यो भिडियो हेरिसकेपछि हजुरहरूले के कस्तो लाग्छ लास्टमा गएर हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला। हस् त, यति भन्दै हजुरहरूसँगै यो भिडियो अन्त्यसम्म हेरेर सबैजनाले हेरिदिनु होला यो भिडियोलाई चाहिँ।
धेरै धेरै राम्रो छ।
ल।
यहाँ नानीको अहिले हामी त भान्जो नानीहरू छोराहरू भन्छौँ। धेरै धेरै नै राम्रो छ। हामी यहाँ एकै ठाउँ वरतिर परतिर तलतिर माथितिर भएर बसेको छौँ।
ल धन्यवाद हजुरलाई।